नमस्कार, म गायिका आकांक्षा बस्याल। तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Akash Darpan creation. Like, comment र सब्स्क्राइब गर्न नबिर्सिनुहोला है त।
नमस्ते अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई। म कार्यक्रम प्रस्तुता शर्मिला, आकाश दर्पण क्रिएसनको प्रस्तुति कार्यक्रम फन टकमा, जहाँ रहेर हामीले विभिन्न क्षेत्रमा आबद्ध, विभिन्न विधामा आबद्ध आदरणीय प्रिय व्यक्तित्वहरूसँग चाहिँ रमाइलो कुराकानी गर्छौँ। आजको यो श्रृङ्खलामा पनि हामीले यस्ता एकजना जोडीलाई निम्ताएका छौँ र जोडी भन्ने बित्तिकै हाम्रो दर्शकको मनमा बसिसकेको छ होला कि केटा अनि केटी आउनुभएको छ भनेर, तर चाहिँ त्यो चाहिँ होइन। र आजको यो श्रृङ्खलामा हामीले दुवैजना केटी हुनुहुन्छ र केटी जोडीलाई चाहिँ निम्ताएका छौँ र उहाँहरू चाहिँ प्रदर्शनी डान्सिङ आइडल 2073 को विनर पनि हुनुहुन्छ। सँगै हिँड्ने, सँगै नाच्ने, सँगै गाउने र एउटै स्टेजमा सँगै पर्फर्म गरेर थुप्रै दर्शक श्रोताको मनमुटुमा बस्न सफल जोडी हुनुहुन्छ। हामीले चाहिँ उहाँलाई यस कार्यक्रममा स्वागत गर्छौँ। नमस्ते,
नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुर।
तपाईँलाई कार्यक्रम फन टकमा स्वागत छ।
हजुरलाई धन्यवाद।
हजुरलाई पनि
यहाँको परिचय आफै भनिदिनुहोस् है।
मेरो सविता भूषाल, हाल बुटोल 12 नयाँ गाउँ, अनि पढाइ चाहिँ Oxford college, bachelor second year.
हजुर, हजुरको?
म चाहिँ अमृता अधिकारी, मेरो घर पनि उही नयाँ गाउँ नै हो। अनि म चाहिँ अक्सब्रिजमा ल्याब टेक्निसियन पढ्दैछु।
हजुर, जाडो छ है, कतिको लागिरहेको छ
एकदम जाडो, दुई
धेरै जाडो।
दुवैजनालाई?
भइसक्यो हामीलाई त।
अनि यहाँहरू चाहिँ मिल्ने साथी है?
हजुर,
हजुर, एकदम मिल्ने।
अनि यहाँहरूको चाहिँ भेट
हाम्रो 9 वर्ष भयो भेट भएको।
9 वर्ष भयो, कसरी भेट भयो?
हामी स्कुल सँगै पढ्थ्यौँ, स्कुल लेभलदेखि नै, अनि एकदम मिल्ने साथी।
एकदमै मिल्ने साथी।
स्कुलमा चाहिँ हामी त्यति मिल्थेनौँ, पछि उसको घर चाहिँ उतैतिर भएको कारणले गर्दाखेरि त्यसरी मिल्यौँ।
स्कुलमा पछि 8 9 देखि अनि एकदम मिल्न लागेको।
हजुर हजुर। अनि तपाईँहरूको चाहिँ अहिले यहाँको रुचि चाहिँ डान्सिङतिर है?
हजुर, डान्सिङ।
अनि तपाईँहरू चाहिँ डान्सिङ
अरू पनि छ, मेन फोकस चाहिँ अहिले डान्समै छ।
अरू पनि छ, धेरै छ अरू।
मेन फोकस डान्समै छ है, त्यो बाहेक सिङ्गिङ पनि छ है।
हजुर।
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 पक्कै पनि अब डान्सिङ त हेर्न मिल्दैन, हाम्रो दर्शकलाई देखाउन त मिल्दैन। डान्सको कुरा पनि गर्छौँ र सिङ्गिङको कुराकानी पनि गर्छौँ र सिङ्गिङ पनि सुन्छौँ है त।
हजुर।
अनि अमृता भन्नुभयो है, अनि अमृता तपाईँ चाहिँ प्रदर्शनी डान्सिङ आइडलमा जानुभयो, 2073 को विनर पनि हुनुहुन्छ है।
हजुर। हजुर।
र सुरुवात छ तपाईँको यो डान्सिङ फिल्डमा होइन, सङ्घर्ष गरिरहनु भएको छ। सुरुवातमै तपाईँले त सफलता पाउनुभयो होइन, अनि जब तपाईँ जानुभयो होइन, कसरी थाहा भयो त्यहाँ फर्म खुलेछ, त्यो कसरी सिर्जना भयो तपाईँलाई चाहिँ त्यो फर्मको कुरादेखि लिएर अनि उहाँलाई कसरी भन्नुभयो, त्यो अलिकति बताइदिनुहोस् न।
हजुर। हाम्रो चाहिँ लोकेन्द्र सर हाम्रो गुरु हुनुहुन्छ, हामीलाई एकदम सपोर्ट गर्ने क्या, हरेक टाइममा यस्तो गर, डान्स गर, यहाँ गर भन्ने। अनि हामी चाहिँ सरलाई भेट्न भनेर गएको थियौँ। अनि सरले चाहिँ यस्तो आइडल छ, तिमीहरू भाग लिऊ भन्नुभयो। अनि हामी चाहिँ नाइ सर नलिने, दुःख हुन्छ भन्यौँ। अनि तिमीहरू लिग, केही हुँदैन भन्नुभयो। अनि मैले चाहिँ उसलाई फोर्स गरेँ, लिगौँ है भने। अनि उसले चाहिँ नाइ भए छोड्दै नलिने भने के। अनि सुरुमा त्यही भन्यो, अनि पछि जबरजस्ती मैले उसलाई लिगौँ, केही हुँदैन, जे हुन्छ हुन्छ, कसैलाई पनि नभनौँ, फ्यामिलीलाई पनि नभनौँ भनेर हामी चाहिँ अनि यत्तिकै फर्म भऱ्यौँ। अनि त्यसपछि अडिसनमा गयौँ है, अडिसनमा सेलेक्ट भयौँ। अनि त्यसपछि अझै पनि हामी फ्यामिलीहरूलाई बताएनौँ के।
हजुर
जब हामी टप 10मा पुग्यौँ नि, अनि त्यसपछि अनि टप 7 हो कि समथिङ 8 हुँदाखेरि हो कि त्यस्तै बल्ल फ्यामिलीलाई भन्यौँ हामीले। हामी दुईजना मात्रै अनि जान्थ्यौँ। अनि मेहनत एकदम स्ट्रगल गरेको हामीले,
एकदम हाम्रो पहिल्यैबाट थियो, 3-4वटा डान्स चाहिँ हाम्रो पहिल्यैबाट थियो। अनि त्यही देखाउँथ्यौँ।
पहिले सिकेको डान्सहरू थियो, त्यही गएर त्यहाँ रिपिट गऱ्यौँ हामीले है।
अनि अडिसनमा पनि बेस्ट डान्स एकदम राम्रो भनेर सिलेक्ट भयो। हामी सिलेक्ट हुन्नौँ नै भनेको थियौँ, तर अरूहरू हामी जब पर्फर्म गरेर तल आयौँ नि, अनि सबले एकदम के त्यो जजहरूले हग गर्नुभयो, एकदम राम्रो गर्छ हजुरहरूको भन्नुभयो होइन।
हुन्न भनेको थियौँ क्या हामी, सबले हक गर्न आउने क्या हामीलाई, त्यो एकदम राम्रो गरेर हामी अचम्म पऱ्यो क्या।
त्यसपछि चाहिँ आफूलाई यस्तो मैले यस्तो बेटर चाहिँ गरेछु छैन जस्तो लाग्थ्यो। अनि चाहिँ दुःख भयो, छोडिदिउँ हामीले भोट नगरौँ,
पछि चाहिँ दुःख हुँदो रहेछ, पछि एकदम दुःख भयो। मैले चाहिँ पछि गएर भयो छोडिदिउँ, हामी भोट पनि नमागौँ, कोहीसँग भोट नमागौँ भयो छोडिदिउँ भनेको कि दुःख भएर। अनि ऊ चाहिँ बल्ल पछि इन्ट्रेस्ट उसलाई भएको के।
एकदम इन्ट्रेस्ट भयो कि एकदम दुःख भयो। अनि चाहिँ स्टेजमै कस्तो भयो, जजहरू तिमीहरू आउट भयो। एकचोटि चाहिँ हामीलाई एकदम डेन्जर जोनमा पऱ्यौँ।
हजुर।
अनि त्यति बेला चाहिँ जजले अनि त्यो गोपाल अधिकारी दाइले चाहिँ एकदम डराउनु, एकदम म चाहिँ एकदम डराउँछु भन्ने थिएँ, अनि म एकदम नराम्रोसँग रोएँ कि।
रुने के हो चाहिँ स्टेजमै डराएर
अनि त्यसपछि चाहिँ सब त्यो अडियन्सहरूले चाहिँ मलाई रुन्ची भनेर नाम दिनुभयो कि।
बल्ल हामीलाई।
अनि त्यसपछि चाहिँ त्यति बेला चाहिँ अनि यिनीहरू हामी डेन्जर जोनमा एकचोटि पऱ्यौँ। अनि हाम्रो रिलेटिभ्सहरू अब भोटिङ सिस्टम थियो, अब जहाँको कुना कुनाको मान्छेहरूले पनि मोबाइलदेखि भोट गर्न सक्नुहुन्थ्यो होइन। अनि हामीले फोन गरेर हामीलाई भोट गर्नु भन्दाखेरि सबले गर्नुभयो। अनि पछि चाहिँ हाम्रो हाइएस्ट भोट पनि आयो है एक दुईचोटि।
आयो नि।
अनि त्यसपछि त्यो आइसकेपछि चाहिँ हामी टपमै पुग्यौँ। अनि टप 3मा पुग्दाखेरि चाहिँ अब जे भए पनि जित्ने नै हो भन्ने भयो हामीलाई त, अब थर्ड भए पनि जित्ने हो, फर्स्ट भए पनि जित्ने नै भन्ने। अनि उसले चाहिँ हुन्छ मलाई फर्स्ट भन्थ्यो, तर मलाई चाहिँ लाग्थेन।
मेरो चाहिँ लकी डे फाइनल जुन दिन थियो नि मेरो लकी डे थियो क्या, मैले चाहिँ हामी स्योर फर्स्ट हुन्छ भनिसकेको थिएँ कि पहिले नै।
फाइनल
अनि तपाईँहरूको चाहिँ कति प्रतियोगीहरू हुनुहुन्थ्यो
हाम्रो चाहिँ पहिला सुरुमा धेरै हुनुहुन्थ्यो, अनि पछि चाहिँ टप 10मा
अडिसनमा धेरै हुनुहुन्थ्यो अनि टप 10देखि चाहिँ त्यहाँ प्रदर्शनी राउन्ड स्टार्ट भएको।
हाम्रो गुरुहरू पनि त्यहाँ जानुभएको थियो कि, तर के भयो खै हाम्रो लकले साथ दिएको कि अब हाम्रो जजले रुचाएर हो कि अब दर्शकहरूले रुचाएर हो कि, अब हामी चाहिँ फर्स्टमा पुग्यौँ, हाम्रो गुरुहरू फालिदिनु भयो।
गुरुहरूले फालिदिनु भएको थियो, फालिदिनु भयो, यस्तो भयो।
एकदम नराम्रो लाग्थ्यो त्यति बेला चाहिँ उहाँहरू सिलेक्ट भइदिनु।
त्यहाँ चाहिँ तपाईँहरूको लकले चाहिँ साथ दियो है। एकदमै राम्री भएर आउनुभएको छ है।
एकदमै
साथी भन्नुभयो, तपाईँ दिदी बहिनी जस्तो देखिनु भएको छ त।
होइन, हामी साथी नै हो, सबैले हामीलाई दिदी बहिनी ट्विन्स हो भन्नुहुन्छ धेरैजनाले।
साथी नै हो।
ट्विन्स जस्तो देखिनु भएको छ है।
प्रोग्राममा सबले त्यही भन्नुहुन्छ। अनि तर होइन
एकदमै तपाईँहरूको फेस पनि म्याचिङ गर्ने, तपाईँको रुचि पनि म्याचिङ गर्ने है। अनि राम्री भएर आउनुभएको छ, कसले आफै सिकाउनु भएको, कति टाइम लाग्यो?
धेरै टाइम लागेन,
लागेन, अचेल त बानी परिसक्यो।
पानी
पहिला
बानी परिसक्यो है।
परिसक्यो।
चाहिँ मलाई एकदम दुःख हुन्थ्यो, उसलाई पनि रेडी गर्नु पर्थ्यो, मलाई पनि
मलाई केही नआउने कि मेकअप गर्न नआउने, उसले सधैँ
हो है।
अनि उसलाई पनि मेकअप गर्नुपर्ने, मलाई आफूलाई पनि मेकअप गर्ने, त्यही भएर एकदम धेरै टाइम लाग्थ्यो।
मेकअप गरिदिन्थ्यो।
अहिले चाहिँ उसले आफैले जाने हो, अनि अहिले चाहिँ आफै गर्नु हुँदा सजिलो हुन्छ है।
एकदमै राम्रो ड्रेस लाएर आउनुभएको छ है, कल्चर ड्रेस लाउनु भएको छ, हाम्रो संस्कृति झल्किने ड्रेस लाउनु भएको छ होइन।
सजिलो हुन्छ। हजुर,
अनि कल्चर राउन्ड कस्तो रह्यो तपाईँहरूको?
कल्चरल राउन्ड त हाम्रो बेस्ट भएको थियो।
बेस्ट भयो है।
हजुर,
जजले हामीलाई नै एक्जाम्पल दिनुहुन्थ्यो, नारायण सरले,
सधैँ अरूहरूलाई इक्जाम्पल दिनुहुन्थ्यो कि यिनीहरू दुईजना डान्स गर्छ त हरेक दिन फेरि हाम्रो रेगुलर हुन्थ्यो कि आज डान्स गऱ्यो फेरि भोलि पनि डान्स गर्नु पर्थ्यो कि रेगुलर डान्स गर्दाखेरि दुईजनालाई त एकदम गाह्रो हुन्छ नि त प्र्याक्टिस गर्नलाई। अनि हामीलाई चाहिँ तिमीहरूको सबैभन्दा बेस्ट कोअर्डिनेसन छ भन्नुहुन्थ्यो क्या सधैँ जजहरूले पनि
I contact एकदम राम्रो छ, यही कुराले नै तिमीहरूलाई यहाँसम्म लिएर आएको छ भनेर भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो।
अब अरूहरू एकजना थियो, अनि हामीलाई चाहिँ दुईजना हुँदाखेरि यस्तो सर्ट टाइममा पनि तिमीहरूले यति मिहिनेत गरेछौ भनेर राम्रो रेस्पोन्स आउँथ्यो त्यति बेला।
कस्तो हुँदो रहेछ एउटा सिङ्गल डान्स प्र्याक्टिस गरेर पर्फर्म गर्दा र यो डुएट पर्फर्म गर्दा कतिको अप्ठ्यारो कतिको सजिलो भयो?
अप्ठ्यारो त अप्ठ्यारो नै हुन्छ दुईजना सिक्दाखेरि, अब सबै सेम मिल्नु पऱ्यो, एकजना नाच्दा त बिर्से पनि हामीले जे गरे पनि हुन्छ नि त, दुईजना नाच्दा त ट्याक्क नोटिस हुन्छ नि, त्यही भएर गाह्रो नै हुन्छ हुन त।
भर्खर भर्खर यो विधामा आउनुभएको छ र अहिले जुनसुकै क्षेत्रमा जुनसुकै विधामा धेरै च्यालेन्जहरू पनि छ, प्रतिस्पर्धा पनि छ। जुन सपना बोकेर आउनुभएको छ नि है, के त्यो सपना पुरा हुन्छ?
पक्कै हुन्छ नि सपना त, स्ट्रगल गरिरहेको छौँ, सपना पुरा भइहाल्छ नि।
पुरा हुन्छ जस्तो लाग्छ फेरि। अब दुईजना साथ छ, दुःख परे पनि उसले मलाई भन्छ, मैले उसलाई भन्छु, त्यही भएर हुन्छ होला जहाँसम्म।
अनि तपाईँहरूको चाहिँ जुन यो प्रदर्शनी आइडल, डान्सिङ आइडल जब विनर हुनुभयो त्योभन्दा अगाडि कुनै कम्पिटिसनमा भाग यताउति?
हामी चाहिँ स्कुलमा चाहिँ यस्तो डान्सहरू गर्थ्यौँ तर सधैँ सँगै चाहिँ हुन्थेनौँ हामी, कहिले अर्को ग्रुपमा हुन्थ्यो, म अर्कै ग्रुपमा हुन्थेँ, डान्स त गरिरहेको थियौँ, त्यति खासै नाच्थेनौँ,
त्यति नाच्थेनौँ, एक वर्षमा एकचोटि, त्यही पनि त्यस्तो केसमा मात्रै नाच्थ्यौँ।
त्यति धेरै पनि नाच्थेनौँ हामी। एक्कासी हाम्रो डान्स खास स्टार्ट भएको चाहिँ त्यहाँदेखि प्रदर्शनदेखि स्टार्ट भयो खास, अहिले चाहिँ 1 वर्ष भयो।
त्यसरी हाम्रो विनर भएपछि पनि हामी कहीँ गएको थिएनौँ। अनि पछि चाहिँ बढी नै अफर आउनु थाल्यो, अनि हिँड्नुपर्छ भन्नुभयो घरबाट नि, प्यारेन्ट्सहरूले पनि जाऊ। अब फ्यामिलीबाटै धेरै प्रोग्रामहरू हुन्थ्यो, मम्मी चाहिँ यस्तो प्रोग्रामहरू गर्नुहुन्थ्यो, लायन्समा हुनुहुन्छ। अनि पहिला हामी त्यही मम्मीकै प्रोग्रामबाटै हामी अहिले यति हिँडिरहेको, त्यहाँ अब ठुल्ठुलो मान्छेहरू आउनुहुन्थ्यो, अनि त्यहाँ चाहिँ हामी नाच्दाखेरि चाहिँ हामीलाई एउटा जोडीको रूपमा चाहिँ त्यहाँबाट चिनाइदिनु भयो र हामी अहिले जोडी भनेर त्यहीँबाट हिँडिआएको छौँ।
सजिलो पनि भएछ तपाईँको यात्रा। र मलाई सोध्न मन लाग्यो, तपाईँहरू चाहिँ प्रदर्शनी विनर नहुँदाको अवस्था र भइसकेपछिको अवस्था के के फरक पाउनुभयो?
धेरै फरक भयो। बाटोमा हिँड्दाखेरि तपाईँहरू प्रदर्शनीमा जानुभएको थियो होइन भन्छन् कि हामीलाई धेरैजनाले कोड नम्बर 2 भनेर भन्ने क्या, अनि हामीलाई एकदम खुसी लाग्थ्यो कि माया गर्ने मान्छे पनि हुनुहुँदो रहेछ जस्तो लाग्थ्यो।
कोड नम्बर 2 भन्नु।
धेरै फरक, पहिला त कसले चिन्थ्यो र हामीलाई, कसैले चिन्थेन होइन, अहिले त सबैजनाले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, डान्स गर न भन्नुहुन्छ, प्रोग्राम घर नजिकै प्रोग्राम भयो भने सम्झिनुहुन्छ डान्सको लागि, त्यही त हो।
डान्स विधा रोज्नु भएको छ, पक्कै पनि यहाँको डान्सको जुन यात्रा छ यो यात्रा सफल होस् कामना पनि गर्छु र अलिकति हामी व्यक्तिगत कुरा पनि गर्छौँ है, रमाइलो कुराकानी पनि गर्छौँ है। एकदमै मिल्ने साथी है।
हजुर,
अनि तपाईँलाई एउटा रमाइलो प्रश्न म गर्छु, हुन्छ?
हुन्छ, गर्नुहोस्।
तपाईँ दुवैजना एकदमै मिल्ने साथी र मन पनि सायद एक अर्काको बुझ्नु भएको छ होला है।
हजुर।
एकदम।
अनि तपाईँलाई चाहिँ उहाँको एकदमै मनपर्ने बानी उहाँको,
उसको एकदम हेल्पफुल के, कसैलाई केही पऱ्यो भने बाटोमा पनि कसैलाई के उसले हेर्न कस्तो भइरहेछ उसलाई भन्ने हेर्न खोज्ने कि उसले जान्न खोज्ने कि मलाई एकदम राम्रो लाग्थ्यो कि कसैलाई केही भएछ भने अनि उसलाई ला के भयो उसलाई हेर्न जाऊँ न भन्ने, उसलाई हेल्प गरौँ न भन्ने, त्यस्तो एकदम मनपर्छ मलाई।
अनि उहाँको मन नपर्ने बानी
उसको मन नपर्ने बानी चाहिँ एकदम के सिरियस म्याटरमा पनि हाँसिदिने के, कसैलाई के भइरहेको छ कुनै बेला हुन्छ नि त, मैले केही सिरियस कुरा बताइरहेको छु ऊ हाँसिदिन्छ के।
हो। अब हामी सवितालाई सोध्छौँ उहाँको मनपर्ने बानी।
उसको मनपर्ने बानी चाहिँ अब जो कोहीलाई पनि एकदम एकैचोटिमा फ्रेन्डली गर्न खोज्छ कि उसले, जोसँग पनि जाने बोल्ने हाँस्ने अनि एकैचोटिमा आफ्नो बनाउन सक्छ, त्यो चाहिँ एकदम मनपर्छ।
मन नपर्ने बानी
मन नपर्ने बानी चाहिँ, मन नपर्ने बानी त के छ र तिम्रो? केही छैन।
केही पनि छैन है, सबै राम्रो छ है। अनि तपाईँलाई चाहिँ एउटा साथीको नाताले होइन, अब यो यस्तो यस्तो भइदियो हुन्थ्यो, यो यस्तो कुनै चेन्ज गर्ने कुनै छ उहाँले चेन्ज गर्नुपर्ने बानीमा होस् या कुनै पनि कुरा
एकदम राम्रो। उसमा चाहिँ चेन्ज गर्ने बानी के हो?
हुन्छ नि, छिटो रिसाउने,
रिसाउँदै रिसाउँछ कहिले
कहिले गाह्रो भयो है मेरो।
कहिले पनि रिसाउनुहुन्न है। ठिकै छ, जे होस् उहाँको चाहिँ सबै राम्रो बानी छ है।
चेन्ज एकदम राम्रो।
र अब भने एउटा चाहिँ सिचुएसन दिन्छु म तपाईँहरूलाई है। दुवैजना एकदमै मिल्ने साथी हुनुहुन्छ, हरेक कुरामा हरपल साथै हुनुहुन्छ होइन।
हजुर
अनि के यो साथ सधैँ रहला?
रहन्छ, हामी बिहा पनि एकै ठाउँमा
रहन्छ, हामी एकै ठाउँ गर्ने सोचिरहेको छ।
बिहा पनि एकै ठाउँमा गर्ने?
हामीलाई फ्यामिलीले पनि इफ तिमीहरू केटाकेटी भएको भए त बिहा गर्थ्यौ होला है अहिलेसम्म भन्नुहुन्छ कि, सबैले त्यही
अरू त्यही भन्नुहुन्छ। अनि हामीलाई चाहिँ के अरे प्रोग्राममा जाँदा पनि तिमीहरूलाई त दुइटालाई एउटै दाजुभाइ टाइपले खोज्नुपर्छ भन्नुहुन्छ।
बिहा गरिदिने हो भन्नुहुन्छ।
बिहाको कुरा आइहाल्यो होइन, सिचुएसन पनि त्यस्तै छ है।
हजुर
तपाईँलाई कुनै केटालाई चाहिँ, तपाईँले चाहिँ कुनै केटालाई मन पराउनु भयो है, तपाईँले कुनै केटालाई मन पराउनु भयो, त्यही केटालाई उहाँले पनि मन पराउनु भयो है।
हजुर हजुर।
तपाईँ दुवैजना चाहिँ थाहा छैन है, एउटै केटालाई मनदेखि मन पराउनु भयो, त्यो केटाले चाहिँ हजुरलाई मन पराउनु भयो है। तपाईँलाई पछि थाहा भयो कि त्यही केटालाई उहाँले पनि मन पराउनु भयो, त्यो बेलामा चाहिँ के गर्नुहुन्छ?
हामी त सबै कुरा सेयर हुन्छ पहिले, अब उसले रुचायो मैले हेर्न त्यो केटा मन पर्यो भनिहालिन्छ क्या हामी चाहिँ। अनि
त्यो थाहा नभयो, अहिले थाहा थिएन नि त, यो
थाहा थिएन,
हजुर
कुरा चाहिँ सेयर गर्नु भएन के,
थाहा थिएन भने चाहिँ मैले उसलाई उसको बारे उसलाई रुचाउँछु भने मैले थाहा पाएँ।
उहाँले थाहा पाउनु भयो कि,
मैले थाहा पाएँ कि तँलाई रुचाउँछ, मैले हुन्छ म त उसलाई मिलाइदिन कोसिस गर्छु।
त्यो बेला चाहिँ के गर्नुहुन्छ? उसलाई मिलाइदिने कोसिस गर्नुहुन्छ है।
हजुर।
वाह, जे होस् साथीको नाता चाहिँ गाढै रहेछ भन्नुपर्छ है। अनि यहाँलाई मनपर्ने कलाकार?
मलाई चाहिँ सिङ्गरमा चाहिँ अन्जु पन्त एकदमै मनपर्छ।
अन्जु पन्त एकदमै मनपर्छ,
हजुर। डान्समा चाहिँ मोडल हिरोइन प्रियङ्का कार्की मनपर्छ।
प्रियङ्का कार्की एकदमै मनपर्छ यहाँलाई, अन्जु पन्तको आवाज यहाँलाई मनपर्छ।
हजुर
अनि यहाँले गीत साङ्गीतिक क्षेत्र पनि मन पराउनुहुन्छ यहाँले है।
हजुर हजुर। मैले अस्ति भर्खरै एउटा गीत रेकर्डिङ गरेर आएकी छु अहिले। हजुर।
हो, कुन गीत रेकर्ड गर्नु भयो?
त छाता ओढेर भन्ने एउटा गीत छ, डुएटमा दुईजनाले जेपी रेग्मी भन्ने हुनुहुन्छ, उहाँले र मैले गाएका छौँ।
छाता ओढेर गीत। हजुर, ए ए ए हुन्छ। तपाईँको त्यो गीत लाइभ हाम्रो दर्शकलाई पनि अलिकति सुनाइदिनुहोस् न।
हुन्छ। एक्ली छोरी हो म त हुर्केकी ऐसमा, पापी नजर लगाउँछौ नचिनी बैसमा, जान्न तिम्रो चुहिने छाता ओढेर, पिछानी नगर बिन्ती छ हातै जोडेर, पिछानी नगर बिन्ती छ हातै जोडेर। धन्यवाद।
निकै नै मिठो आवाज। तपाईँ चाहिँ सिङ्गर, गीतलाई पनि त्यत्तिकै मन पराउनुहुन्छ, डान्सलाई पनि, कसलाई प्राथमिकता दिएर अघि बढ्नुहुन्छ तपाईँ?
हजुर। अब दुइटै दुइटै साथ दिन्छ एकैचोटि।
दुइटैलाई साथ दिनुहुन्छ।
हजुर
यहाँको चाहिँ अन्जु पन्त चाहिँ एकदमै मन पराउनुहुन्छ है।
हजुर।
अनि उहाँलाई चाहिँ म सोध्छु सवितालाई है। सविता, तपाईँको चाहिँ यो डान्सिङ बाहेक अरू तपाईँको इच्छा?
मेरो इच्छा एकदम ठुलो बिजनेसम्यान हुने नेपालको।
ठुलो बिजनेसम्यान हुने है, त्यति मात्र है।
हजुर एकदम ठुलो।
अनि सँगसँगै डान्सलाई पनि अघि बढाउनु
डान्स एउटा ठाउँमा लिएर अनि एउटा ठाउँमा चाहिँ एउटा ठुलो नेपालको बिजनेसम्यान हुने एकदम ठुलो भएको छ। अब पुरा होला नि।
त्यसको लागि सपना देख्नुपर्छ, पुरा हुन्छ है।
त्यही त।
त्यो सपना देखिरहेको छु अहिलेसम्म होइन।
अनि म सवितालाई म सोध्छु है, यस्तो गीत भन्नुहोस् कि जुन गीत सुन्ने बित्तिकै तपाईँलाई हर पल हर क्षण एकदमै एकदमै नाच्न मन लाग्छ।
हजुर नाच्न मन लाग्ने गीत, नाच्न मन लाग्ने गीत चाहिँ मलाई त जस्तो गीत बजे पनि नाच्न खुट्टा हल्लिहाल्छ।
हजुर, जस्तो गीतमा चाहे त्यो रोमान्टिक होस् चाहे त्यो सिरियस।
रोमान्टिक गीतमा नि म नाचिरहेको हुन्छु,
ऊ चाहिँ धेरै गीतमा दारू पिके डान्स गरेमा एकदम नाच्छ।
एकदम नाच्छु होइन। हिन्दी गीतहरूमा नि म एकदम नाच्छु। जस्तो टाइपको गीत बजे पनि अब त्यत्तिकै बडी चाहिँ त्यत्तिकै आफै हल्लिन्छ कि नाचौँ नाचौँ टाइप हुन्छ। मलाई यस्तो एउटा गीत भन्ने हुन्न, जुन गीतमा पनि नाच्न मन लाग्छ।
अनि म सोध्न चाहन्छु अमृतालाई, तपाईँलाई चाहिँ फर्स्टमा आहा त कस्तो राम्रो नाच्ने रहेछस् भनेर चाहिँ कसले तपाईँलाई भन्यो फर्स्टमा?
हजुर। मलाई त्यसरी यस्तो हुन्थ्यो, स्कुलमा भन्नुहुन्थ्यो, म्याम हुनुहुन्थ्यो एउटा सरिता म्याम हुनुहुन्थ्यो, त्यो म्यामले चाहिँ मलाई अलराउन्डर भनेर नाम राखिदिनुहुन्थ्यो कि म सबै गर्न जान्ने, तिमी गर्छौ जे पनि भन्नुहुन्थ्यो, लिटल फ्लोरेन्स भन्नुहुन्थ्यो बेला बेलामा है। अनि म्यामले चाहिँ मलाई प्रेरणा दिनुहुन्थ्यो कि एकदम तिमी डान्स गर्छौ, तिमी यो फिल्डलाई अगाडि बढाऊ भन्नुहुन्थ्यो। अनि सिङ्गिङलाई डान्सिङलाई तिमी साथ लिएर जाऊ, राम्रो गर्छौ तिमी फ्युचरमा, नछोड, सिक भन्नुहुन्थ्यो। अनि त्यहीदेखि नै अनि मलाई एकदम इन्ट्रेस्ट लाग्यो कि म्यामले प्रेरणा दिएपछि म राम्रो गर्दो रहेछु जस्तो लाग्थ्यो।
अनि सवितालाई याद छ तपाईँ फर्स्टमा नाचेको गीत, कुनै गीत?
म फर्स्टमा नाचेको गीत चाहिँ त्यो चोली राम्रो पाल्पाली ढाकाको थियो नि, हजुर, त्यो गीतमा चाहिँ नाचेको थिएँ म एकचोटि।
चोली राम्रो पालपाले कुन्ती मुक्तानले गाउनुभएको।
चारपाला भन्ने मेला लाग्थ्यो कि यस्तै प्रोग्राम हुन्थ्यो त्यहाँ होइन। अनि मेरो ठुलबाबाले चाहिँ मलाई त्यहाँ लिएर जानुभएको थियो। अनि म त्यति बेला नाचेको थिएँ। अनि त्यति बेला चाहिँ म सानोमा पनि मैले पैसा पाएको थिएँ। अनि त्यति बेला तर म त्यति धेरै चाहिँ नाच्थेन अरे पहिला। मेरो दिदीहरू नाच्नुहुन्थ्यो घरमा, अनि चाहिँ म चाहिँ त्यही हेरेर बस्थेँ कि त्यति राम्रोसँग नाच्थेन म। अनि पछि चाहिँ आइडल भएपछि बल्ल नाच्न थालेको।
ए, अनि हाम्रो सवितालाई म सोध्न चाहन्छु कि कुन उमेरदेखि कुन बेलादेखि ए अब म नाच्छु भनेर चाहिँ त्यो फिल्डमा हिँड्नुभयो, यो फिल्डमा हिँड्नुभयो?
म चाहिँ त्यो आइडल भएपछि नि बल्ल पछि हो। अहिले चाहिँ
आइडल भइसकेपछि तपाईँलाई त्यो आइडलले झन् प्रोत्साहन गर्यो है।
त्यसपछि चाहिँ म पनि जाने रहेछु भन्ने फिल भएको मलाई। अझै पनि त्यति राम्रो त नाच्दैन होला भन्ने हुन्छ, तर एकदम रुचाउनुहुन्छ, एकदम खुसी लाग्छ।
दर्शकले रुचाउनुहुन्छ, त्यही त हो।
सविताको त अब मम्मीले पक्कै पनि, मम्मी पनि अब विभिन्न ठाउँमा प्रोग्राम गर्नुहुँदो रहेछ, उहाँलाई तपाईँलाई चाहिँ सजिलो भयो है। अनि तपाईँलाई चाहिँ सपोर्ट घरबाट कस्तो छ यो डान्सिङ क्षेत्रमा लाग्नको लागि?
सपोर्ट पहिला चाहिँ सपोर्ट गर्नुहुन्थेन खासै, पछि चाहिँ जब आइडल भएँ नि अनि त्यसपछि चाहिँ बल्ल सपोर्ट गर्नुहुन्छ। मेरो दाइले चाहिँ त्यति सपोर्ट गर्दैन है, अनि बाबाले चाहिँ उसले जानेछ, इन्ट्रेस्ट छ उसलाई, अनि गर्नुपर्छ उसले भन्नुहुन्छ। अनि मम्मीले पनि एकदम सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
सपोर्ट राम्रो छ घरको है।
हजुर।
अनि कस्तो छ सपना, के बुन्नु भएको छ यो डान्सिङ क्षेत्रमा?
सपना त्यति ठुलो सपना त छैन, त्यही पनि सबै माझ छाउँ, सबैले चिनोस् मलाई भन्ने त्यही सपना हुन्छ नि।
तपाईँहरूको सफलताको फेरि पनि म कामना गर्छु। दुवैजना कुनै यस्तो क्षण बताउनुहोस्, कुनै रमाइलो पल सँगै बिताएको,
हाम्रो धेरै छ, एभ्री टाइम सँगै हो।
24 घन्टा हामी सँगै हो, एभ्री टाइम सँगै हो,
कुनै यस्तो पल जुन पल चाहिँ सधैँभरि सम्झिरहनुहुन्छ, सधैँभरि हाँसिरहनुहुन्छ।
सधैँभरि सम्झिरहने हामी साथै।
हामी चाहिँ पोखरा गएको थियौँ है, अनि त्यति बेलामा हामी गाडीमा चाहिँ यति रमाइलो गऱ्यौँ नि, पुरै झ्यालबाट बाहिर टाउको निकालेर गीत बजाउँदै एकदम गाली गर्ने है, त्यही पनि हामी रमाइलो गऱ्यौँ गऱ्यौँ, झ्यालबाट बाहिर टाउको निकाल्दै चिच्याउँदै
अनि हाम्रो दिदीहरूले चाहिँ हामीलाई एकदम गाली गर्नुभयो कि त्यति बेला पुरा बाटोमा अनि टुरिस्टहरूसँग भन भन भाइ हो भनेर हामीले चाहिँ भट्टाउँदै हिँडिरहेको थियौँ।
एकदम।
त्यो चाहिँ एकदम रमाइलो क्षण लागेको छ होइन, त्यही हो।
हजुर,
अनि अरू पनि धेरै छ। अब
धेरै छ।
कार्यक्रम फन टक हेरिरहनु भएको छ दर्शक, र आज चाहिँ हामीले निम्ताएका छौँ दुईजना जोडी, एकजना जोडी हुनुहुन्छ र रमाइलो कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीलाई जोड्न चाहन्छौँ र कुनै यस्तो नटी काम गर्नुभएको छ जुन सम्झिँदा अहिले ए नगरे हुन्थ्यो त्यो काम, गल्ती भएछ भन्ने जस्तै?
एकचोटि नटी काम चाहिँ उसले चाहिँ गरेको थियो। एकचोटि हामी प्रोग्राममा गएको थियो, मुड अफ थियो है त्यति बेला, खै के भएको थियो उसलाई। अनि एउटा केटा आयो होइन, हाम्रो यस्तो सधैँ लगाउँछौँ नि त गहनाहरू होइन, अनि उसले चाहिँ आएर यो सुनको हो भनेर भन्यो है। अनि उसलाई चाहिँ एकदम रिस उठेछ, अनि अँ सुनको चोर्ने विचार छ भनिराख्यो उसले चाहिँ। अनि त्यो मान्छे कसरी रिसाएर गयो कि, अनि त्यो चाहिँ एकदम एकदम रिसाएको थियो कि त्यो मान्छे।
एकदम रिसाएको थिएँ है म त्यति बेला।
अनि त्यही पल याद आउँछ कि
त्यो पल चाहिँ तपाईँहरूलाई याद छ।
उसले चाहिँ मलाई गाली गरिरहेको हुन्छ कि किन तैँले त्यस्तो भनेको उसलाई भन्ने, कस्तो कसरी भने सोधेको थियो कि उसले मलाई त्यति बेला।
गाली गरिरहेको उसले चाहिँ चोर्ने विचार छ भने कि।
जे होस् यो चाहिँ तपाईँहरूको यो नटी काम कस्तो लाग्छ त्यो सम्झिँदाखेरि चाहिँ? न त्यस्तो नभए
त्यो सम्झिँदा चाहिँ अहिले छि किन भन्यो होला बिचरालाई भन्ने हुन्छ। अनि पछि चाहिँ त्यो कस्तो नराम्रो रिस सोधिरहेको थियो मलाई, त्यही भएर फेरि ठिकै पनि भयो भन्ने हुन्छ।
तपाईँ प्रदर्शनी डान्सिङ आइडल, त्यसपछि तपाईँहरूले चाहिँ स्टेज प्रोग्रामहरू चाहिँ कतिको आयो तपाईँहरूलाई चाहिँ?
एकदम धेरै आयो। हामी चाहिँ नेपालको लास्टमा पनि पुगिसक्यौँ कि प्रोग्रामको लागि। उहाँ बैतडी, डडेलधुरा यताउति सबै
3 दिन लाग्यो, 3 लाग्यो। त्यो प्रोग्रामको लागि चाहिँ हामीले एकदम thank you चाहिँ विष्णु खत्री दाई एकदम लिएर जानुभयो होइन।
हुनुहुन्छ, उहाँले चाहिँ लिएर जानुभएको हामीलाई त्यहाँ।
त्यति बेला हामी त्यस्तरी हिँड्ने थिएन। फर्स्ट हाम्रो चाहिँ घरबाट बाहिर गएको एक्सपिरियन्स भनेको चाहिँ त्यो थियो।
फर्स्ट एक्सपिरियन्स त्यो थियो, टाढा गएको, नजिकै गर्थ्यौँ।
दाइले चाहिँ घरमै सोधेर लिएर जानुभयो अनि गयौँ, टाढै गयौँ। 3 दिन लाग्यो यहाँबाट जानलाई। अनि कस्तो बाटो थियो यस्तो, म त अब हामी मरिन्छ होला भन्ने भएको थियो कि तल हेर्दा वान वे मात्रै थियो, तल हेर्दाखेरि कस्तो डेन्जर थियो।
त्यो डेन्जर ठाउँमा
अनि दाइहरूले नडराउ केही हुँदैन भन्नुभएको थियो। अनि त्यति बेला चाहिँ एकदम रमाइलो पनि भयो। अनि त्यहाँ गएपछि फेरि पुरा उनीहरूले ओ हिरोनी आयो, हिरोनी आयो,
हिरोइन त्यहाँको मान्छेहरूको अनि भोइस नै तिनीहरूको ल्याङ्ग्वेज नै अर्कै हुँदो रहेछ क्या।
हो,
हामी केही नबुझ्ने, हामी एउटा कुरा बोलिरहेछौँ, उनीहरूले के बोलेछ के बोलेछ हामी बुझ्दै नबुझ्ने क्या नि।
अनि सेल्फी खिच्छौँ भने।
अनि सबजना हिरोइन आयो फोटो खिच्न जाऊँ भने हामी डराएको क्या, पुरैले घेरेर क्या हामीलाई। अनि हामी चाहिँ फर्स्ट टाइम त्यसरी गएको थियौँ नि त, अनि हामी डराएको दुईजना
त्यति बेला चाहिँ लेडिज चाहिँ हामी मात्रै थियौँ, त्यही भएर त्यति बेला चाहिँ त्यस्तो उतातिर त्यस्तो टाइपको ड्रेसहरू नलगाउने नि त, हामीले चाहिँ अर्कै टाइपको ड्रेस लगाएको त्यो डान्स गर्ने टाइपको। अनि चाहिँ उनीहरूले चाहिँ कस्तो को न को आए जस्तो फिल भयो होला नि त उनीहरूलाई। कति धेरै मान्छेको अगाडि त्यो पर्फर्म गर्दाखेरि एकदम रमाइलो लाग्यो।
घेरेर हामीलाई।
एकदमै रमाइलो भयो, ठिक छ। अनि जब तपाईँ स्टेजमा गएर पर्फर्म गर्नुभयो के के कुरा सिक्नुभयो तपाईँले? जुन प्रदर्शनी आइडलमा विनर हुनुभयो होइन, जुन विभिन्न ठाउँहरूमा पनि तपाईँलाई बोलाइयो, तपाईँले सिकेका अनुभवहरू के के रहेछ?
हजुर,
अनुभव त अब यस्तो फर्स्टली चाहिँ अब स्टेजमा गइसकेपछि दर्शकलाई एट्र्याक्सन गर्न जान्नु पर्दो रहेछ होइन। अनि अब सङ चुजमा पनि त्यस्तै गर्नुपर्ने।
सङ त्यस्तै टाइपको चुज गर्नुपर्ने रहेछ।
अनि त्यसपछि अब जसले अब जसरी अडियन्सलाई रमाइलो लाग्छ त्यस्तो टाइपको पर्फर्मेन्सहरू गर्नुपऱ्यो। हामी कुनै बेला म केटा बन्छु केटी बन्छ त्यसरी पनि हामी डान्स गरेर हुन्छौँ सँगै, त्यस्तो पनि गरेर हुन्छौँ हामी।
धेरै गऱ्यौँ है हामी त्यस्तो। अब फेरि हामीले चाहिँ अब फेरि हाम्रो बाहिर प्रोग्राम छ होइन, ऊ पनि फेरि अहिले फेरि ऊ केटा बनेछ, म केटी बनेर नाचेर देखाउने हो।
फेरि म केटा भनेर
त्यो पनि अब केटा छैन नि, त्यही भएर उसलाई केटा
अनि अब हामी चाहिँ अमृतासँग कुराकानी गर्छौँ। सिङ्गिङ पनि मन पराउनुहुन्छ है, अन्जु पन्तको फ्यान हुनुहुन्छ यहाँ।
हजुर।
अन्जु पन्तले गाउनुभएको कुनै एउटा गीत हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
अन्जु पन्तको गीत।
हजुर,
तिर्खा लाग्यो पानी खाए, मैले के बिराए, मैले के बिराए, मन पराए माया लाए, मन पराए माया लाए, मैले के बिराए, मैले के बिराए। धन्यवाद।
निकै नै मिठो गीत गाउनुभयो अन्जु पन्तको। कसैसँग माया लाउनु भएको छ कि छैन?
नै छैन, छैन, छैन अहिलेसम्म, छैन, छैन, उसँगै लाएर आया।
नढाँटिकन भन्नुहोस् है, मलाई सुटुक्क भनिदिनुहोस् न त। उहाँसँगै माया लाउनु भयो है।
हजुर,
अनि हाम्रो सविताले कसैसँग माया
मलाई माया भन्ने कुरै लाग्दैन।
माया लाग्दैन?
मिन अब अझसम्म त्यस्तो गर ए एउटा स्पेसल भनेर यस्तो कसैलाई नि गरेर, किनभने उसँग बस्दाखेरि पनि टाइम पनि हुँदैन कि हामीसँग त। ऊ र म बस्यो भने हाम्रो मोबाइल चाहिँ अफ हुन्छ कि, कुरा गर्दा गर्दा एउटा पनि कुरा भ्याइँदैन कि।
हाम्रो कुरै भ्याइँदैन,
अनि त्यही भएर चाहिँ हामीले यस्तो बोयफ्रेन्ड गराउने, यस्तो कसैसँग माया लाउने यस्तो टाइमै मिल्दैन।
टाइमै भएन है। अनि तपाईँलाई चाहिँ कसैले हुन्छ नि, तपाईँले त माया लाउनु भएन है, तपाईँलाई माया लाउनेहरू हुनुहुन्छ होला नि, त्यो हुनुहुन्छ कि नै?
हजुर, त्यो त जो केटीलाई पनि हुन्छ नि।
हुन्छ है, तपाईँको जीवनमा पनि भयो त्यस्तो? आयो कि नै त्यस्ता प्रस्तावहरू?
हजुर, प्रस्तावहरू धेरै आएको छ, तर मलाई एउटा मेरो लागि ऊ जेन्टलम्यान हो भन्ने चाहिँ अझसम्म त्यस्तो वाउ भन्ने फिल चाहिँ अझसम्म भएन।
वाउ भन्ने फिल्स भएको छैन कि आउँदैन आफै कसो?
खै त्यस्तो पर्फेक्ट म्यानै छैन कि मेरो लागि जस्तो लाग्छ कहिले कहिले त।
कोही होला न है सविताको लागि,
कहीँ छ कुनै ठाउँमा होला नि है।
कुनै बेला भेटिएला नि होइन।
कुनै ठाउँमा होला न है। पक्कै पनि अब पनि हामी कार्यक्रमको चाहिँ अन्त्यतिर पनि आइसकेका छौँ र दुईजना जोडी सविता अनि अमृता है, र ता पनि मिलेको छ है। यो हजुरहरूले मिलाउनु भएको त होइन?
होइन,
होइन,
होइन।
त्यही नै।
तपाईँहरू चाहिँ विभिन्न स्टेजहरूमा पनि जानुभयो होइन, एउटा लेडिजलाई जसरी जेन्ट्सलाई सजिलो छ त्यति चाहिँ लेडिजलाई चाहिँ अलिकति कता न कताबाट अप्ठ्यारोहरू चाहिँ हुन्छ, त्यस्तो भयो कि भएन?
अप्ठ्यारो त अभियसली हुन्छ नि, अलिअलि त कुनै कुनै ठाउँमा, सबै ठाउँमा एउटै हुँदैन, कुनै ठाउँमा अप्ठ्यारोहरू हुन्छ।
अब जस्तै अब केटाहरू भएको भए कति आनन्द बिन्दास है, तिनीहरू राति 1-2 बजे घर गए पनि केही हुँदैन।
त्यही त 1 बजी 2 बजीसम्म केही हुँदैन।
हामीलाई त अब फ्यामिलीले सपोर्ट गर्नुहुन्छ, तर पनि बाहिर देख्ने मान्छेले के भन्ला यताउति सबै कुरा सोच्नुपर्छ। अनि एकचोटि चाहिँ हामी प्रोग्राममा जाँदाखेरि चाहिँ हामी सुतिरहेको थियौँ, रातिको 1 बजे ढोका ढ्याक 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 गऱ्यो कि होटेलमा।
बाहिरको लागि होटेलमा है।
अनि एकदम डरायौँ कि हामी ढोका खोल्दै खोलेनौँ, ढ्याक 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 कति टाइमसम्म ढ्याक ढ्याक गरिराखेँ है। अनि हामी चाहिँ एकदम डरायौँ, रातभरि होल टाइम सुत्नै सकेनौँ।
त्यति बेला चाहिँ मैले थाहा पाएको थिएँ सुरुमा
अनि उसले थाहा पायो,
कुन ठाउँमा, कुन ठाउँमा
ढकढक यो
हामी यता भैरवादेखि भित्र हो।
प्रोग्रामकै लागि जानुभएको है?
हजुर।
प्रोग्रामकै लागि थियो। यो चाहिँ
कस्तो थियो त्यो प्रोग्राम चाहिँ? रातिको प्रोग्राम थियो?
नाइटको सांस्कृतिक कार्यक्रम राख्नुभएको थियो। अनि चाहिँ हामी तर
त्यहाँ चाहिँ तपाईँहरू बस्नुपर्ने।
हजुर, अब राति फर्किनलाई गाह्रो थियो,
हामी चाहिँ त्यहाँ बसेको थियौँ। हामी डान्सरमा चाहिँ हामी दुईजना मात्रै थियौँ, मात्र भए अरू चाहिँ अरूहरू हुनुहुन्थ्यो। अनि हामी दुईजना मात्रै थियौँ। अनि चाहिँ त्यो कोठा बन्द गरेर सुतिसकेको थियौँ होइन हामी। अनि हामीले चाहिँ दुईजना जाँदाखेरि कहिले पनि बत्ती निभाउँदैनौँ कि, सधैँ बालेरै सुत्छौँ, जहाँ जाँदा पनि बत्ती बालेर सुत्छौँ।
बत्ती बालेरै
अनि त्यो दिन पनि हामीले बत्ती बालेर सुतेको थियौँ। अनि यो र म सुतेको थियौँ। अनि यो चाहिँ सुतिसकेको थियो। अनि चाहिँ मैले चाहिँ ड्याङ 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 गरेको सुनेँ। अनि चाहिँ मैले ओइ के हो हेर त भने होइन। अनि चाहिँ हेरेपछि चाहिँ खै को मान्छेले ढकढक गरेको रहेछ के। अनि फेरि हामी अनि यसले चाहिँ को हो भन्न थाल्यो। मैले नबोल भयो नबोल के चुप्प लाएर सुतौँ भन्यौँ होइन। अनि चुप्प लाएर बसेँ। अनि फेरि 15 मिनटपछि होइन, अनि फेरि 15 मिनटपछि
फेरि एकछिनपछि पनि फेरि ढ्याक ढ्याक गऱ्यो। हामी एकदम डरायौँ, अब खै के सेन्स थियो, अब राम्रो सेन्सले बत्ती निभाएन भनेर थियो कि के थियो थाहा भएन हामीलाई। तर त्यति बेला
सेन्स के थियो थाहा भएन, तर हामी एकदम डरायौँ के,
त्यो चाहिँ तपाईँहरूको चाहिँ
एकदम डरायौँ कि हामी।
एकदम डर
डरलाग्दो पल
हजुर,
लाग्दो।
पनि थियो। जे होस् जति
अनि चाहिँ पछि चाहिँ म चाहिँ एकदम जहाँ पनि हो
ऊ चाहिँ एकदम निदाउने के, खालि निदाएको निदाए। अनि डराएर म चाहिँ निदाउन सकिरहेको छैन, ऊ चाहिँ निदाएर भुस भुस भइरहेको छ है। अनि डर लाग्छ डर लाग्छ, बिहान पनि कसरी कटोस्, कति बजे बिहान होला भनेर हतार भयो कि आतुरी भयो हामीलाई। अनि त्यसपछि अर्को दिन चाहिँ नभए
त्यो थियो एकदम नराम्रो होस्, नत्र भए हामी त्यस्तो
नराम्रो पल
त्यस्तो चाहिँ भएको छैन।
दुःख पाएनौँ, किनभने हामी दुईजना छौँ नि त, त्यही भएर
दुईजना भएर तपाईँहरूलाई चाहिँ
आधार हुन्छ। हजुर,
आधार नत्र एक्लै त गाह्रै हुन्छ।
सजिलो भयो। तपाईँहरू जस्तै यो क्षेत्रमा आउने थुप्रै थुप्रै नवोदित कलाकारहरू हुनुहुन्छ होइन, भाइ बहिनी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो क्षेत्रमा आउनको लागि?
वा क्षेत्र, यो क्षेत्रलाई
यो क्षेत्रमा रुचाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
राम्रो छ के अरे एकदम अहिले त एकदम धेरै प्लस पोइन्ट नै गरेको छ नि।
राम्रो छ आउनु,
अब हामीले मान्छेहरूले कस्तो राम्रो राम्रो काम गरेर राम्रो राम्रो काम गरिरहेको छ, त्यस त मान्छेले कसैलाई थाहा छैन।
विभिन्न ठाउँमा कला केन्द्रहरू छन्,
तर यो क्षेत्रमा केही गर्यो भने मान्छे पुरा मिडियाहरूले पनि सपोर्ट गर्ने, अब सबैलाई एकदम मान्छ कि मान्छेहरूले पनि।
एकदम पपुलारिटी छ होइन।
अब हाम्रो टोलहरूको मान्छेहरूले पनि यिनीहरू त यस्तोमा पर्फर्म गर्छन्। अहिले चाहिँ हामीलाई पहिला यो लेभलमा राख्थेन, अहिले हामीलाई टप लेभलमा राख्छ कि मान्छेहरूले, एकदम सपोर्ट गर्छ कि। अहिले धेरै मान्छेहरू चाहिँ एजुकेटेड भएको कारणले अब तिनीहरू सबै इन्भल्भ भएछन् नि त यस्तो राम्रो राम्रो कामहरूमा, राम्रो भन्छ अहिले त।
यहाँहरूलाई पनि सुरु सुरुमा भिज्न चाहिँ गाह्रो भयो
हजुर,
हजुर, कसैलाई चिनेको थिएन,
यहाँसम्म पुग्नको लागि। सुरुको दिन र अहिलेको यो दिनलाई सम्झँदा कसरी सम्झिनुहुन्छ?
पहिलाको त्यो सम्झिँदाखेरि त हामी यस्तो थियौँ है भन्छौँ कि हामी एकअर्कासँग कहिलेकाहीँ हामी यस्तो गरेको है भन्थ्यौँ।
म चाहिँ केही बोल्थेन
पहिला पहिला हामी डान्स गर्नलाई पनि एकदम के हामीलाई बोलाउनु न भन्ने क्या, हामी त्यस्तो गर्थ्यौँ के पहिला पहिला।
भन्थेँ, फ्रीमा जान्थ्यौँ हामी त होइन।
अहिले भन्नु पर्दैन, अहिले कहिले फ्रीमा जाने के नाच्न पनि।
हजुर,
त्यही भएर पैसा मात्रै ठुलो कुरा होइन होइन, अब स्ट्रगल गर्नुपर्छ, अनुभव हो।
आफ्नो अनुभव, आफ्नो ट्यालेन्ट,
अहिले पनि धेरै यो सामाजिक क्षेत्रहरूको प्रोग्रामहरू हुन्छ नि, हामी त्यसरी ए मलाई यति दे, हामीलाई यति रेट तोक्दैनौँ के, दिनुहुन्छ।
त्यही पनि भन्दैनौँ क्या हामी, आफै बुझेर दिनुहुन्छ, हामी हेल्प गरिदिन्छौँ।
यहाँको रेट भन्न मिल्छ?
हाम्रो
रेट चाहिँ अब कोही कति हुन्छ कोही कति हुन्छ,
हेरी हेरी हुन्छ।
भन्न चाहिँ हेरी हेरी हुनुहुन्छ, प्रोग्राम अनुसार हुन्छ।
रेट त अब प्रोग्राम अनुसार हुन्छ।
ठिकै छ, जे होस् सन्तुष्टि हुनुहुन्छ तपाईँले, धेरै
राम्रो कुनैबाट
सन्तुष्टि छौँ हामी त।
अनुभवहरू बटुल्नु भयो, सिक्ने टाइमहरू पनि पाउनु भएको छ।
धेरै पाइन्छ कुनैबाट।
पैसाभन्दा पनि हामीलाई रमाइलो छ हाम्रो सोचेको।
रमाइलो सँगसँगै अनुभव, नयाँ नयाँ ठाउँमा नयाँ नयाँ कुराहरू सिक्न
हजुर, त्यही त,
हजुर, एकदम मलाई त एकदम यो क्षेत्रले त एकदम चेन्ज गराएको छ कि।
पाइरहनु भएको छ है।
म पहिला केही पनि बोल्थेन कि, म
बोल्न पनि नजान्ने, म कति सिकाउँथेँ क्या उसलाई, बोल्नुपर्छ, यस्तो
बोल तिमी
अहिले
गर्नुपर्छ।
बोल्नुपर्छ।
उहाँभन्दा धेरै उहाँ बोल्नु भएको छ है।
अहिले ऊ बोल्छ, उसलाई जित्छ, मलाई जित्छ।
अहिले चाहिँ उसलाई प्रोग्राममा जाँदा पनि ऊ बोल्दैन कि, तिमी किन हो नबोल्ने भन्छ, मै बोलिरहेको हुन्छु कि यस्तो कुरा उसहरूमा पनि म नै बोल्छु कि। अहिले चाहिँ म पहिला केही नबोल्ने कि, कतै त्यही आइडलमा पनि माइकिङ चाहिँ त्यो भोट माग्दाखेरि पनि उसले गर्थ्यो।
सधैँ म गर्थेँ कि, बोल्न नसक्ने के, डराउने
अनि चाहिँ मैले चाहिँ मलाई सोद्धाखेरि जजले मलाई सोद्धाखेरि मैले त्यही हो भन्ने कि।
भन्ने के, बोल्न नसकेर
अनि मलाई अहिले मेरो फ्यामिलीहरूले नि त्यही हो है तिमी भन।
मैले जे भने त्यही हो भन्थेँ क्या उसले।
अब भने हामी रमाइलो कुराकानीसँगै बिदा हुने तयारीमा पनि छौँ होइन। एउटा रमाइलो क्वेसन म अमृतालाई गर्न चाहन्छु है।
हजुर, गर्नु।
अमृता, हजुर केटी है, हो नि?
हजुर, पक्का कन्फ्युज छ र?
मैले देखेको छु भन्ने अरे।
कन्फ्युज छैन है, देखिरहेको छु।
हजुर,
तपाईँ केटा भएर नजन्मिँदा मिस गरेको कुनै कुरा?
यस्तो केटा भएको, इफ म केटा भएको भए म एकदम इन्जोय गर्थेँ लाइफ। अहिले जति इन्जोय गर्छु नि त्योभन्दा बढी इन्जोय गर्थेँ होला, बिन्दास लाइफ हुन्थ्यो, कसैको टेन्सन हुन्थेन जस्तो लाग्छ कि। अहिले त जे भए पनि फ्यामिलीले केही नभने आफै सोच्नुपर्छ, सबै कुरा सोच्नुपर्छ, म केटी मान्छे हो भन्ने त्यस्तो हुन्छ नि त। अनि त्यही हो।
त्यही कुराको मिस गर्नुहुन्छ है।
हजुर।
अब भने हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा हामीलाई हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ सविता?
मैले चाहिँ दर्शकलाई जसरी अहिलेसम्म माया गरिदिनु भएको छ, हामीलाई स्टेजमा जाँदाखेरि हुटिङ आएर सविता र अमृता एउटा जोडी भनेर चिनाइदिनु भएको छ, यसै गरी नै हामीलाई एकदम धेरै माया दिनुहोस्, कसैले केही नराम्रो नभनिदिनुहोस्। अब इफ हजुरहरूलाई मन पर्दैन भने चाहिँ हामीसँग डाइरेक्ट आएर भन्दा हुन्छ, त्यसरी पछि पछि यस्तो यो यसरी नाच्छे यस्तो यस्तो नभनिदिनुहोस्, राम्ररी हाम्रै अगाडि भनिदिनुहोस्। हामीले एउटा त्यसलाई नराम्रो रूपमा लेख्दैनौँ, राम्रो रूपमा लेख्छौँ। त्यही हो, माया दिनुहोस् धेरै भन्न पर्दा होइन।
अन्त्यमा अमृता, तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
म चाहिँ हामीलाई माया गरिदिने इष्टमित्रहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै आउँदा दिनहरूमा पनि यसै गरी माया गरिदिनु होला, हामीलाई साथ दिनुहोला, हौसला दिनुहोला अनि हाम्रो कमी कमजोरीहरूलाई सुधार्नको लागि कमिटमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। र अझै अझै धेरै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
र सविता अनि अमृतालाई टाइम दिनुभयो हाम्रो कार्यक्रममा, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदम धेरै धन्यवाद।
Thank you so much. र दर्शक श्रोताहरू, अब भने हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ। अन्त्य पनि मैले 3 चोटि भनिसकेँ र फाइनल्ली हामीलाई जतिजना साथीले हेरेर साथ दिनुभयो धेरैभन्दा धेरै धन्यवाद दिन्छु। र आजको यो कार्यक्रममा हामीले एकजना जोडीलाई निम्ताएका थियौँ, अमृता अनि सविता। यो जोडी सदैव रहिरहोस्, जुन क्षेत्र उहाँले रोज्नु भएको छ, जुन विधा उहाँले अँगाल्नु भएको छ, त्यो क्षेत्रले सफलताको शिखर चुम्न सफल होस्, मनदेखि नै शुभकामना दिँदै म शर्मिला पनि बिदा हुन्छु। नमस्ते।